नमस्ते साथीहरू, आज म तपाईहरु समक्ष कुरा गर्नेछु नेपाल कस्टम रुल। त्रिभुवन विमानस्थल एयरपोर्टमा तपाईहरु नेपाल जाँदै हुनुहुन्छ भने त्यहाँ तपाईको सुन जफत हुन सक्छ, तपाईको मोबाइल जफत हुन सक्छ, तपाईको ल्यापटप जफत हुन सक्छ। यसको बारेमा तपाईलाई म जानकारी गराउने छु आज म। तपाईले नेपाल जाँदा कति ग्रामसम्मको सुन फ्रीमा लिएर जान पाइयो, कति ग्रामसम्मको सुन तपाईले भन्सार कर तिरेर लान पाउनुहुन्छ र कति ग्रामसम्मको सुन लग्यो भने तपाईको जफत हुन्छ र मोबाइल कति लाने, ल्यापटप कति लाने, मदिरा कति लाने, मोबाइल ल्यापटप यस्तै लिएर तपाईहरु नेपाल जानुहुन्छ। यो कुरा हाम्रो नेपाली दाजुभाइलाई थाहा छैन। अर्को कुरा त के छ भने साथीहरु, नेपालमा जो कस्टम रुल लागू भएको छ भन्सार रुल, यो पनि थाहा छैन कोही साथीहरूलाई कि कुनै साथीले यो भन्छ कि मेरो यति सामान लाग्दैन नेपाल जाँदाखेरि, यति ग्रामसम्मको सुन लाग्दैन नेपाल जाँदाखेरि, यतिवटा मोबाइल लाग्दैन मेरो नेपाल जाँदाखेरि, किनभने त्यो साथीलाई थाहा हुँदैन कि नेपालमा भन्सार रुल के लागू भएको छ भनेर। तपाईहरुको लागि यो भिडियो साथीहरु, यसको बारेमा तपाईलाई पुरै जानकारी गराउनेछु। धेरै नेपाली दाजुभाइ हाम्रो एयरपोर्टमा फसेको छ कि तपाईको मोबाइल जफत भएको छ, सुन जफत भएको छ। यसको मेन कारण के हो भने कस्टम रुल थाहा नभएर। साथीहरु, यदि तपाई नेपाल जाँदै हुनुहुन्छ भने तपाईलाई भन्सार विभागले एउटा नोटिस निकालेको छ। यो नोटिस तपाईलाई म सेयर गराउन चाहन्छु। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जुन अहिले लागू भएको भन्सार रुल छ, यसको बारेमा तपाईलाई म जानकारी गर्नेछु आज। र तपाई नेपाल जाँदै हुनुहुन्छ भने साथीहरु, तपाईले 50 ग्रामसम्मको सुनको गहना फ्रीमा लिएर जान पाउनुभयो। फ्रीमा लिएर जान पाउनुहुन्छ कि त्यसमा कुनै पनि भन्सार कर लाग्दैन, तर गहना हुनु पर्यो, काँचो सुन होइन। यदि तपाईले नेपाल जाँदाखेरि 50 ग्रामसम्मको सुनको गहना लिएर जानुहोला, त्योभन्दा बढी लग्यो भने तपाईले भन्सार कर तिर्न पर्ने। यदि तपाईले 50 ग्रामदेखि 200 ग्रामसम्मको सुनको गहना लिएर जान पाउनुहुन्छ र तपाईको भन्सार महसुल तिरेर, तपाईको भन्सार महसुल तिरेपछि तपाईको जहाज पास हुनेछ र तपाईले 200 ग्रामसम्मको सुनको गहना लिएर जान पाउने भयो। त्योभन्दा माथि लग्यो भने तपाईको सुनको गहना जफत हुनेछ। धेरै साथीहरूले अरूको सामान अरूको भरिया भएर तपाईहरू सामान लिएर जानुहुन्छ, तपाईलाई केही थाहा हुँदैन नेपालको कस्टम रुल। नेपाल त्रिभुवन विमानस्थलमा धेरै सुन पक्राउ गरेको थियो कि मलाई थाहा थिएन यसको बारेमा, मलाई साथीले पठाएको हो र मलाई यसको बारेमा थाहा पाएको भए मैले ल्याउने थिएन, मलाई कुनै साथीले पठाए, त्यही कारणले गर्दा मैले लिएर आएको। साथीहरू, तपाईँ नेपाल जाँदा कसैको सामान लिएर नजानुहोला, किन जिम्मेदारी तपाईँ बन्नेछ। तपाईँलाई जुनसुकै अवस्थामा जुनसुकै बेलामा पनि पक्राउ गर्नेछ, तपाईँलाई जेल चलान पनि हुनसक्छ। यो जानकारी गराए साथीहरू, मैले सुनको बारेमा जानकारी गराएँ। काँचो सुन त तपाईँले लान पाउनुहुन्छ। अब काँचो सुन कति लान पाउँछ तपाईँले भनेर काँचो सुन 100 ग्रामसम्मको काँचो सुन तपाईँले लिएर जान पाउनुहुन्छ। त्योभन्दा बढी लग्यो भने तपाईँको जफत हुनेछ। तर काँचो सुन लाँदा चाहिँ तपाईँले भन्सार कर तिर्न पनि हुन्छ। मैले भनिसकेँ 50 ग्रामसम्मको सुनको गहना तपाईँले फ्रीमा लिएर जान पाउनुभयो। त्यसपछि तपाईँले सुनको गहना लिएर त्यसपछि तपाईँले काँचो सुन लिएर जानुहुन्छ भने तपाईँको भन्सार कर तिरेर मात्रै तपाईँले लान पाउन सक्नुहुन्छ कि 100 ग्रामसम्मको, त्योभन्दा बढी माथि लग्यो भने तपाईँको जफत हुनेछ। अब अर्को कुरा गरौँ साथीहरू मोबाइलको बारेमा। यही लाने भनेको नै मोबाइल, ल्यापटप, मदिरा। कुनै देशको साथीहरूले मदिरा पनि लिएर जान पाउन सक्नुहुन्छ तपाईँहरूले कि तपाईँ नेपाल जाँदाखेरि कतिवटा मोबाइल लिएर जानु त, कतिवटा ल्यापटप लिएर जानु त, यो पनि तपाईँलाई जानकारी छैन। नेपाल जाँदाखेरि तपाईँले सकेसम्म एउटा आफूले युज गर्ने मोबाइल भनेको छ। यहाँ भन्सार विभागले के भनेको छ भने यदि तपाईँ विदेशदेखि नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले व्यक्तिगत रूपमा तपाईँले चलाउने एउटा एक थान ल्यापटप र एक थान मोबाइल लिएर जान पाउन सक्नुहुन्छ र त्योभन्दा बढी पनि तपाईँले लान पाउन सक्नुहुन्छ कि भन्सार कर तिरेर। नेपाल कस्टम रुल तपाईँलाई मैले जानकारी गराइसकेँ, यहाँ नोटिस पनि सो गर्छु साथीहरू। तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले एक थान मोबाइल लिएर जान पाउनुभयो, तपाईँले व्यक्तिगत चलाउने एक पिस ल्यापटप लिएर जान पाउनुभयो तपाईँले नेपाल जाँदाखेरि, त्यसमा कुनै भन्सार रुल लाग्दैन र त्योभन्दा बढी तपाईँले ल्यापटप मोबाइल एक थानभन्दा बढी लिएर जानुभयो भने त्यसको भन्सार महसुल लाग्नेछ। तपाईँले आइफोन 12 लिएर जानुभयो भने त्यसको महसुल कति तिर्नुपर्छ तपाईँले नेपाल भन्सारमा, भन्सार विभागमा तपाईँले त्यसको महसुल कति तिर्नुपर्छ त? तपाईँले विदेशबाट नेपाल जाँदाखेरि करिब करिब तपाईँले 1 लाखभन्दा बढीको आइफोन लिएर जानुहुन्छ, त्यही अनुसार तपाईँले भन्सार महसुल तिर्न पर्ने। यदि तपाईँले एउटा 12 प्लसको आइफोन लिएर जानुभयो भने नेपालमा करिब 30,000सम्म तपाईँले त्योभन्दा बढी पनि सायद भन्सार महसुल तिर्न पर्ने हुन्छ। अब त्यो 30,000को नेपालमा अर्को मोबाइल नै आउँछ। त्यो अनुसार कसरी लिएर जाने, के लिएर जाने, किनकि नेपाल सरकारले यसको बारेमा अहिले टाइट गरेको छ साथीहरू। मैले तपाईँलाई यो जानकारी मात्रै गराएको, तपाईँको साथीले जानकारी छैन भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। धेरै साथीहरू नेपालको एयरपोर्टमा गएर, हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ कि नेपाल इन्टरनेसनल एयरपोर्टमा धेरै किसिमको सामानहरू जफत भएको छ, त्यो नपरोस् तपाईँलाई भनेर मैले आजको यो भिडियो।